हेलो नमस्कार सबैजनालाई। आज हामी पोखरामा छौँ अनि एकछिन यसो पोखरा घुम्ने भनेर पोखरामा सर यसरी अब यतापट्टि ओ बुढी कता हो? अँ फेवाताल। फेवातालमा आएको मान्छे पाखा पाखा हिँड्ने हो त। फेवातालमा आएको मान्छे फेवातालमा पो हिँड्नुपर्छ, पाखा पाखा हिँड्ने हो त। काइकिङ यहाँबाट रहेछ होइन? काइकिङ गर्ने हो? सबै यहाँबाट पनि काइकिङहरू ट्राई गर्ने हो कि त? हँ? ल, हामी हिँड्दै हिँड्दै
Tourist capital, tourism capital.
के हो यो? कायरा के हो?
पोखरा।
खारा? हँ?
पोखरा।
पोखरा। कस्तो हो कि भने ती होइन, म उस्तो हो कि यो उस्तो हो? कस्तो लामो के भइरहेको के मैले यो के लेखेको होला भन्थ्यो। के चाहिँ अरे खारा के बुढी हो, खारा खारा भन्छु, यहाँ पोखरा रहेछ। छ्या कस्तो आज त कस्तो औडा भयो म त। छ्या साँच्चै यस्तो औडा। मैले के पढिरहेको भन्दा खेया चिया अरे खारा के हो यो खारा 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 टुरिज्म क्यापिटल अफ नेपाल भन्छ बुढी, के हो भनेको त अगाडिको पिओ चाहिँ पढ्न बिर्सेछु अनि त्यसपछि खारा खारा मात्रै पढिरहेको रहेछ। त्यो भयो मेरो बुढी पुगिसकेपछि हिँडेर के हो कुकुर कस्तरी सुतेको, सबै भुसिया कुकुर हो। यस्तै सुतेछ। नगरपालिकाले व्यवस्थित गर्नु पर्दैन, यस्तै सुतेछ। भुसिया कुकुर त होला है। हँ? खारा देख्यो पनि खारा। किन हो तिमी एक्लै हिँडिरहेको? हँ? रिसाइ रिसाइ हो एक्लै? यत्रो मान्छे छ हौ, कस्तो एक्लै एक्लै हिँडेको यार? हँ? किन हो त्यसरी एक्लै हिँडेको? हजुर ट्याटु छ अरे। होइन ठिकै छ। नेक्स्ट के भयो? अगाडिसम्म जाने अब। रेस्टुरेन्टहरू सबै राम्रो छ त है। थकाली खाना। सबै जाने फेसनै रहेछ कि यता चाहिँ सबै चलेको छ। अलिक सिधा भएर भिडियो खिच्ने फोटो।
It's a video.
मेरो बुढी फोटो खिच्नलाई रेडी भएर बसेछ।
रिङ्गट लाग्नलाई।
अझ त्यस्तो रिङ्गटो लाग्ने गरेर खिच्दिनँ नि म बुढी।
ल भयो मलाई त।
हो, के भयो नजिकबाट भयो साह्रै बल्ल पो भिडियो है। मेरो बुढी फोटो खिच्नलाई त्यसरी कसेर बसेछ। ओ बुढी के छ खबर? कस्तो हुँदैछ पोखरा घुमाइ? हँ?
ठिकै।
ठिकै ठिकै कि राम्रो? ठिकै र राम्रोमा
ठिकै।
भनेपछि खुसी छैनौ? ठिकै। अँ एकदम राम्रो इन्जोय भइरहेछ भन्नु र ठिकै भन्नुमा। दुईजना मात्रै जाने? हेलो गाइज, हामीहरू आज अरे सरङ कहाँ छौँ हामी? सरङकोटमा आएको। ए यहीँ ठ्याक्कै टुप्पासम्म आउँदो रहेछ बाइक, यहीँसम्म आयौँ त्यहाँ। अनि त्यसपछि अब यहाँबाट हामी इन हुँदैछौँ। ल बुढी हाई भनिदेऊ यता फर्केर। मेरो बुढी हेर मक्ख छ आज, बुढाले सारङकोट घुमाएको छ, बुढाको सब बुढाको उसमा घुम्दैछ होइन।
बुढा
तर आज चाहिँ अनफर्चुनेटली सबै हेर्नु यो तुयाँ लागेर बाहिर केही पनि देखिएन बाहिरको भ्यू। ल आइपुग्यो।
हेर्नु त बुढा कत्रो
कत्रो। ल यो सारङकोटको गणेशको मूर्ति कत्रो बनाउ। राम्रो लाग्यो। पहिला आउँदा यो बन्ने थिएन।
पञ्चमुखी।
यस्तो छ गाइस। म त अस्ति नै पनि आएको, तर आज बुढीसँग एकचोटि फेरि अस्ति पनि आएको थियौँ हामी। ऊ हेर न प्याराग्लाइडिङ, हँ प्याराग्लाइडिङ गर्ने तिमी तिर्छौ पैसा,
आएर प्याराग्लाइडिङ पैसाको मात्र कुरो नगर्नु, खालि झ्याउले चेन्ज चेन्ज
अनि कसले अनि त्यसै चढ्दैन ऊ। ओहो हँ, तर मलाई चाहिँ गाह्रो हुन्छ के अरे चाहिँ प्याराग्लाइडिङ गर्दाखेरि।
हुन्छ त्यस्तो कुरा गर्ने भन्ने
अनि म माथि नै हार्ट एट्याक भयो भने के गर्छ बुढी? मलाई एकदम डर लाग्छ कि। म 74 फ्लोरमा बुर्ज खलिफा जाँदाखेरि मलाई त्यस्तै भएको थियो। ऊ त्यहाँबाट आऊ त।
जुत्ता खोल्नु पर्ने थियो कि।
हँ जुत्ता खोल्नै एकछिन खोलाउनु त लु, त्यहाँसम्म हिँड्नु त्यहाँ। ल यहाँबाट यस्तो देखेछ पोखराको भ्यू, एकदम तुयालोले केही पनि देखेको छैन।
क्लियर भइदिएको भए कस्तो राम्रो थियो नि।
त्यहीँ गएको, त्यहीँबाट चाहिँ माछापुच्छ्रे भ्यू क्लियर देखिएको थियो त्यतिखेर। अँ हेम्जा। ल बुढी भन कस्तो हुँदैछ?
राम्रो हुँदैछ तर तालै देखेको छैन पुरा।
तालै देखिन है,
तालले हेर्नु त जम्मै तुवालो लाग्यो केही पनि।
यो त सबै तुवान लाएर ताल, यो फेवा ताल केही पनि देखिएको छैन, क्लियरै छैन।
बाटो एकदम डर लाग्दो रहेछ, बाटो एकदम डर
बाटो डरलाग्दो, अँ घुम्तीहरू एकदम डरलाग्दो, अनि ठाडै उकालो।
यो घरलाई ढाक्छ नि डाँडा।
यो घर त्यही त डाँडामा कत्रो कत्रो घर बनेको है, यस्तो डाँडामा यत्रो यत्रो बिल्डिङहरू, कङ्क्रिटको बिल्डिङ। अब मानवकोटमा नि यस्तै यस्तै बिल्डिङ बनेको नि। यतापट्टिको हेर त, त्यहाँसम्म जानलाई चाहिँ टिकट काट्नुपर्छ। त्यहाँ भ्यू टावरमा जाने, जाम आएको बेलामा है। ओके देखिएछ,
राम्रो
तर बाटो त डेन्जर है, अहिले बिस्तारै जानुपर्छ ओह्रालोमा।
डेन्जर उकालो रहेछ होइन।
मेरो बुढीले सुज लगाउँदैछ।
जुत्ता यस्तो मैला भएर, जुत्ता कति मैला के।
मैला भयो। ल बुढी कति धारा छ होला यहाँ?
122 होला नि त।
122 धारा हो। ओहो।
दामी रहेछ रहेछ। यतापट्टि हेरौँ न।
त्यहाँनिर त यो देखिँदो रहेछ है, माथिबाट नि यो पो होला।
Oh my God. कहाँ गयो मेरो बुढी त? माथि पो गयो क्या। त्यहाँभन्दा माथि जान चाहिँ टिकट लाग्ने होला। माथि भ्यू टावरमा जान चाहिँ टिकट लाग्ने, माथि जानलाई टिकट लाग्ने होइन। यताबाट एन्टी लाइट परेको रहेछ, यसै चाहिँ ठिक हुन्छ होला। हो त्यो किन भागेको त्यसरी?
कति ठुलो हेर, ठुलो कि
पखाइ ठुलो भयो, यतापट्टि केही देखिएन है, सबै त्यो
त्यो पनि त होटल बन्दै रहेछ नि त यहाँ ठुलो।
होटलहरू के होला कि? हो सो कुल म्यान। काठको होला
पुरानो होला नि
के को? एल्युमिनियम।
पङ्खा सङ्खा पनि रहेछ त।
Cool cool.
यो ठाउँ यति ठुलो भयो।
बाजी यो के को हो? फाइबरको? ए माथि जानलाई चाहिँ टिकट लाग्ने हो। कति रुपियाँ? सबैलाई कि नेपालीलाई अलिक सस्तो हो? हामी स्टुडेन्टलाई नि। ए त्यो स्टुडेन्टलाई त अलिक डिस्काउन्ट हुनुपर्ने नि बाजु, हो र? ए 10 कक्षा पढेको कार्ड देखाउँदा नि हुँदैन। आज फेरि आजै आइडी कार्ड ल्याउनु बिर्सेछ। हजुर आजै आइडी कार्ड ल्याउनु बिर्सेछ, स्टुडेन्टलाई नि डिस्काउन्ट हुँदैन। ल झऱ्यो गाइस, 30 रुपियाँ, 30 रुपियाँ तिर्नु सक्ने औकात पनि भएन माथि जानलाई।
क्लियर हुँदै गएछ।
अब डिस्काउन्ट भएको अब जानुहुन्थ्यो स्टुडेन्ट डिस्काउन्ट, स्टुडेन्ट डिस्काउन्ट नभएर लाग्यो। ल ल सरङकोट माथि जाउँ भनेको आजै फेरि के अरे आइडी कार्ड ल्याउन बिर्सेछ। 30 रुपियाँ अरे, 30 रुपियाँ पनि तिर्न सक्ने औकात भएन। आइडी कार्ड भएको स्टुडेन्टलाई छुट हुन्छ है भनेको थियो, आइडी कार्ड पनि ल्याउनु बिर्सेछ अनि छुट पनि भएन, त्यसले गर्दाखेरि झलियो गाइस। अब यहाँसम्म आइहाल्यो, अब माथि त्यति एक स्टेप गइएन, ठिकै छ। अब फ्रीमा भयो अब जाने भन्ने प्लान बनाउँदै थिएँ, बाजेले घुम्नै दिएन।
जतिखेर पनि त्यो
हँ के छ बुढी, अब झर्ने हो त? हो झर बुढी झऱ्यो।
सानो
ल सरङकोटको डाँडा पनि घुमियो आज। अब यताबाट चाहिँ हिँडेर ऊ तल बस उसमा पुग्ने हो, हिँड्ने ठाउँ हो।
ठाउँ रहेछ है।
यताबाट चाहिँ हामीले बाइक त्यहाँ राखेछौँ। ल बुढी आज कतिको खुसी छौ त?
खुसी छु, सधैँ खुसी छु म, कहिले खुसी छु।
हो ल ल ल। अस्ति के अरे कहाँ हो हामी बन्दीपुर जाँदा ठुस्स परेको थियौँ त।
अस्ति चाइना थाइल्यान्ड घुमायो भन्नु नि त आज। बुझ्नुभयो?
अस्ति चाइना थाइल्यान्ड गर्दा गर्दा घुमाइदिएँ।
आज चाहिँ स्वर्ग घुमाउनु ल्याउनु भयो।
आज चाहिँ अब स्वर्ग घुमाउनु ल्याएको। यही हो स्वर्ग भनेको, यो स्वर्ग भनेको। हेलो
भयो
भयो हो।
अब आजलाई।
ल गाइज अब कति बजिसक्यो? ठ्याक्कै 4:17 भयो। अब हामी
स्वर्ग जस्तो छ।
अब होइन, अब सेफ्टी त गर्नु पर्ने, रात पर्न लागिसक्यो अनि है त यस्तो भइसकेको छ।
फाइनल्ली घर आइपुग्यो गाइस। एक घन्टा पनि लागेन है। कति बेला लाग्यो नि? 55 मिनट। पोखराबाट 55 मिनटमा घर आइपुग्यो। ल, पुरै यस्तो हट्ट थाकेको है त। ल, thank you so much, bye bye, next vlog.